नमस्ते and welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा विशेष अतिथि हुनुहुन्छ विगत 8 वर्षदेखि निशुल्क न्यायिक लडाईँ लड्नुहुने, संविधान विपरीत कानुनलाई सर्वोच्च अदालतको ढोकामा पुर्याउने निर्भीक अधिवक्ता, प्राध्यापनको कुर्सी छोडेर दलगत न्यायतन्त्र र सत्ताधारी प्रवृत्ति विरुद्ध वैकल्पिक राजनीतिको आगो बोकेर होमिनु भएको यो नयाँ पुस्ताका योद्धा, डिजिटल राज्यको क्रान्ति, एआई ब्लकचेन आधारित सुशासन, मानसिक स्वास्थ्यको सामाजिक विद्रोह र 32वटा मौलिक हकको पूर्ण कार्यान्वयन जस्ता क्रान्तिकारी एजेन्डा लिएर क्याप चिन्ह सहित काठमाडौँ 1 को चुनावी युद्धमा उत्रिनुभयो। जनताको आवाजलाई संसदको गुन्ज बनाउने, पुरानो राजनीतिक संस्कृतिलाई चुनौती दिने, युवा ऊर्जा र वैचारिक परिवर्तनको प्रतीक बन्ने सपना देख्नु भएको यो स्वतन्त्र योद्धा। तर दुर्भाग्यवश निर्वाचनको कटु यथार्थ के रह्यो त? रास्वपाको तुफानी जनलहरले पुराना दलहरूको आधार चकनाचुर पार्दै अगाडि बढ्यो, तर उहाँको स्वतन्त्र अभियान ध्वस्त बन्यो। उहाँको वैचारिक क्रान्ति, सुशासनको नारा, जनउत्तरदायित्वको प्रतिबद्धता केवल 11 मतमा सीमित रह्यो। यो 11 मत एउटा सामान्य संख्या मात्र होइन, यो मतदाताको ठूलो राजनीतिक तिरस्कार हो। वैकल्पिक राजनीतिको लागि अन्तिम सासको संकेत हो कि नयाँ पुस्ताको योद्धालाई जनताले अझै स्वीकार गर्न तयार छैनन्? पुरानो सत्तावादी राजनीतिलाई चुनौती दिने सच्चा वैचारिक योद्धा कि केवल कागजी अधिवक्ता र सपनावादी मात्र? यो लज्जास्पद पराजयको जिम्मेवारी कसलाई? मतदाताको चेतनालाई, उहाँको संगठनात्मक कमजोरीलाई कि वैकल्पिक राजनीतिको संस्थागत आधार अझै कमजोर छ भन्ने यथार्थलाई? जनताको आवाज, युवाको ऊर्जा, देशको भविष्यको लागि लडाईँ, यो सबै 11 मतमा डुब्यो कि उहाँको मनमा अझै क्रान्तिको आगो बलिरहेको छ? आज हामी यो नाटकीय राजनीतिक सत्यलाई बिना सङ्कोच, बिना बहाना खोतल्दैछौँ। यी सबै प्रश्नको जवाफ दिन हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ आजका अतिथि काठमाडौँ क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार अर्थात् अधिवक्ता कमल कोइराला। अब आफैले नै खुलासा गर्नुहुनेछ यो हारको राजनीतिक आगोमा उहाँको वैचारिक यात्रा कुन दिशातर्फ मोडिँदैछ। नमस्कार सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छ।
भर्खर चुनाव सकिएको छ, हार बिहोर्नु पर्यो, गाह्रो अप्ठ्यारो साह्रो चिन्ता त परि नै रहेको होला, के छ?
छैन, मैले हारभन्दा माथि जितकै अनुभूत गरेको छु, किनभने जित विभिन्न किसिमका हुन्छन्। सङ्ख्यात्मक जित हुन सक्छ, गुणात्मक जित हुन सक्छ, सिकाइको जित हुन सक्छ।
सिकाइको जित हुन सक्छ,
मसँग मानव पुँजीहरू, खास गरी काठमाडौँ क्षेत्र नम्बर 1 को चारवटा वडामा रहेका विभिन्न टोल सुधार समिति, आमा समूह, त्यसपछि विभिन्न प्रतिष्ठानहरू, एकता समाजहरू, यी आज मेरा पुँजी बनेका छन्। यद्यपि उहाँहरूले अथवा लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि के हो भने आफ्नो जुन मत दिने विषय छ त्यो मत कहाँ हाल्दाखेरि अलि तत्कालको अवस्थामा खेर जाँदैन भन्ने त्यो चेतनासहित उहाँहरूले भोट दिनुभयो। त्यो आफैमा एउटा सबल पक्ष छ। तर मैले ती सबै मानव पुँजीहरू कमाएको छु र आज ती मतदाताज्यूहरू भलै मलाई भोट हाल्नु भएन, तर उहाँहरूसँग मेरो निरन्तर संवाद छ। हामी चिन्ता र चिन्तन लिइरहेका छौँ र भोलि कसरी एकदमै सक्षम प्रतिपक्ष बनेर खरो रूपमा उत्रिने हामी चिन्तित र त्यस विषयमा हामी चिन्तन लिएर बसेका छौँ।
अझै घचघच्याउन सकियो नि त।
त्यसैले त्यो 11 मत, त्यो 10 मत भनौँ न, त्यो 10 मत मलाई मेरो एजेन्डालाई पूर्ण विश्वास गर्नुभयो भने सँगसँगै मलाई ब्याकिङ गरेर दिनुभएको विश्वास, जनविश्वास ठुलो छ।
एक त आफ्नै थियो। मतदातालाई तपाईँले किन बुझाउन सक्नु भएन?
होइन, मतदातालाई बुझाउन नसकेको होइन, मतदाताले बुझेरै आज मसँग मतदाताज्यूहरू हुनुहुन्छ। तर जहाँसम्म मतको कुरा छ, त्यो मत चाहिँ आज बहुमतको सरकार बनाइदिनको लागि, बनाउनको लागि ती मतदाताज्यूहरूले आफ्नो मतलाई कहीँ गएर चाहिँ अर्पण गर्नुभएको छ। त्यो एउटा आशा हो, त्यो एउटा अपेक्षा हो कि अब हामी सकेसम्म नेपालमा एउटा स्थायी थिर सरकार दिउँ, थिर चाहिँ एउटा सरकारी प्रणाली दिउँ, राज्य प्रणाली दिउँ, जसले चाहिँ देशलाई केही विकास गरोस्। कि सधैँ भएन, हामीसँग सङ्ख्या थिएन, हामीसँग सङ्ख्या पुगेको थिएन भन्ने माथि उठेर, भन्ने भन्दा माथि उठेर ल तपाईँलाई हामीले सङ्ख्या दियौँ, अब गरेर देखाउनुहोस्।
त्यो एउटा विश्वास भएर नै पठाउनु भयो।
हो, त्यो विश्वास, त्यो एउटा चेतना पनि हो।
त्यो चेतना हो, त्यो चेतनाले दिएको परिवर्तन मात्रै हो।
जस्तो तपाईँको स्वतन्त्र अभियान थियो नि त, निष्पक्ष स्वतन्त्र त कोही दल पनि हुन सक्दैन। तपाईँ आफै योभन्दा अघिल्लो अन्तर्वार्तामा मैसँगै भन्नुभएको थियो, मलाई याद छ, अझै पनि त्यो अन्तर्वार्ता छ, युट्युबमा हेर्न सकिन्छ।
छ।
जस्तो स्वतन्त्र अभियान चलाउँदै गर्दा, एउटा स्वतन्त्र उम्मेदवार बन्दै गर्दा त्यहाँ केही कुराको रेस्ट्रिक्सन थिएन के, स्वतन्त्र रूपमा तपाईँलाई भोट हाल्न पनि सकिन्थ्यो। स्वतन्त्र रूपमा तपाईँले जनतालाई अब आश्वासन दिने नै भनिन्छ नि त, घोषणापत्र पढेर सुनाउने या सार्वजनिक गर्ने भनेको जनतालाई आश्वासन दिने हो, जनताको आँखामा छारो हालेकै हो भन्ने भनिन्छ नि त पुराना दलहरूले गर्दै गर्दा। तर तपाईँमा त थिएन नि त, जनताका कुराहरू जस्ताको तस्तै तपाईँको घोषणापत्रमा लेख्न सक्नुहुन्थ्यो, कसैले रोक्नेवाला थिएन। तर तपाईँको स्वतन्त्र अभियान नै आज आएर यति कमजोर साबित भयो क्या।
त्यसलाई मैले अघि भनिहालेँ, जनताले चाहेको परिवर्तन एकीकृत रूपमा चाहेको परिवर्तन हो। त्यसैले आज देशभरि नै के भइरहेको छ हेरौँ न, कहीँ व्यक्तिलाई चिन्ने वा यो व्यक्तिको योग्यता, क्षमता, विशेषज्ञता यो हो भन्ने हिसाबले मत भन्दा पनि एउटा दललाई पूर्ण समर्थन दिउँ, पूर्ण समर्थन दिउँ र एकमुष्ट उसले 5 वर्ष कार्यकाल पूर्ण रूपमा चलाओस् बहुमतसहित, त्यो म्यान्डेट आएको हो। त्यो म्यान्डेट भित्रको एउटा म पनि युनिटको रूपमा मात्रै आएको हो। त्यसैले मेरो मतदाताज्यूहरूसँग जसले मलाई मत दिनुभयो त्यो मात्रै होइन, जसले मलाई मत दिनुभएको छैन, मन दिनुभएको छ, उहाँहरूसँग पनि मेरो प्रश्न कुरा छ। र हामीले त्यो मैले 7 बुँदे जुन एजेन्डा लिएको थिएँ त्यो 7 बुँदे एजेन्डालाई चाहिँ तपाईँले जसरी पनि पुरा गराउनुपर्छ है, त्यसको लागि तपाईँले कहाँ कसरी लबिङ गर्ने हो, हामी सबै एकीकृत भएर जाउँ, गरौँ र बन्ने सरकारलाई चाहिँ सरकारको एकदमै स्ट्रङ सक्षम प्रतिपक्षको रूपमा हामी मिलेर काम गर्नुपर्छ है भनेर उहाँहरूले मन दिइराख्नु भएकै छ नि।
तर तपाईँहरूको सहयोग त रहने नै छ।
रहन्छ, रहन्छ, रहनु पनि पर्छ।
तपाईँलाई मैले पहिला प्रश्न पनि सोधेको थिएँ, चुनाव हार्यो भने के गर्नुहुन्छ भन्ने प्रश्न थियो, आज हार्नु नै भयो हो नि।
हो,
हारपछि अब कता जाने भन्ने पनि हुन्छ। तपाईँले त्यति बेला म मेरै कर्मक्षेत्रमै फर्किन्छु भन्नुभएको थियो, अब के गर्नुहुन्छ?
यस्तो यो शब्द हार अथवा पराजित अलि नकारात्मक शब्दहरू भए। मैले 10 जनालाई त जितेकै हो नि, म जितमै छु। मैले पटक पटक भनेको छु कि सङ्ख्यात्मक जित मात्रै जित होइन क्या। हामीले हेर्नुपर्ने भनेको परिस्थिति कस्तो थियो, त्यो परिस्थिति कन्टिन्जेन्सी फ्याक्टरले कस्तो काम गर्यो हो, त्यो कन्टिन्जेन्सी फ्याक्टरलाई हामीले एनालाइसिस गर्ने हो र त्यो एनालाइसिस गर्दाखेरि I'm in a winning situation, म जितमै छु। त्यो जितले मलाई दिएको मूल सन्देश भनेको अब तपाईँ हामी मिलेर कानुनी लडाइँ लडौँ। यदि सरकारले गर्न सक्ने कुनै पनि किसिमका राष्ट्रविरोधी, जनता विरोधी अथवा समग्र भनौँ न जुनसुकै तवरले विरोधी होस् वा गलत होस्, ती कुरालाई हामीले काम र खबरदारी गर्नको लागि तपाईँ हामी मिलेर काम गर्नुपर्छ भन्ने म्यान्डेट पाइरहँदाखेरि अब मैले के गर्ने त भन्दा तिनै खबरदारीको काम गर्ने, कानुनी लडाइँ लड्ने। मसँग न्यायपालिका त छँदैछ, स्वतन्त्र र सक्षम न्यायपालिका छँदैछ, जहाँ मैले ती कामहरू, मेरा वकालतका कामहरू, कानुनी लडाइँका कामहरू, कानुनी आन्दोलनका कामहरू गर्नको लागि मसँग लाइसेन्स छँदैछ। बार काउन्सिलले मलाई लाइसेन्स दिएको छ, मैले बार काउन्सिलको लाइसेन्स प्राप्त गर्ने त्यो हैसियत राखेर पास गरेर, परीक्षा पास गरेर लिएकै छु। र जहाँसम्म पेसागत रूपले म एउटा वकिल कानुन व्यवसायी भएको नाताले मैले कानुन व्यवसाय गर्ने र कानुनकै अध्यापक भएकोले कानुन अध्यापन गराउने ती त मेरा काम, नियमित कामहरू मेरा छँदैछन् र म ती कार्यहरू गरि नै रहेको छु।
यो निर्वाचनमा पराजित हुनुभयो, योबाट तपाईँले ठुलो सिकाइ के सिक्नुभयो?
मैले सिकाइ कस्तो रह्यो भने हामी मान्छेसँग अथवा आम जनतासँग कसरी बढी नजिक हुन सक्छौँ अथवा उहाँहरूको इच्छा भावनालाई कसरी बुझ्ने, कसरी त्यसमा केन्द्रीकृत भएर भोलिको भविष्य, एउटा साझा भविष्य कसरी तय गर्ने र यो आम जनताले, आम मतदाताले खास यो देशमा खोजेको कुरा के हो, कस्तो कुरा चाहिँ हामीलाई चाहिएको छ र अब यो पुरातन सोच अथवा परम्परागत राजनीतिले चल्दैन है। किनकि भोट दिने त म त एउटा सामान्य मान्छे भएँ, हिजोको दिनमा मैले भदौको 28 गते चुनावमा होमिन्छु भनेर घोषणा गरेँ र त्यस यता म चुनावमा आएको व्यक्ति हुँ। तर हेर्नुहोस् त, लामो इतिहास बोकेको राजनीतिक दलका कार्यकर्ता जसको चाहिँ भनौँ न त्यो क्षेत्रको लागि खटिएको युनिट नै 500, 1000 वा त्योभन्दा माथिका सङ्ख्यामा छन्, तर भोट आएको त्योभन्दा कम छ।
यसरी पनि चित्त बुझ्छ।
होइन, चित्त नबुझाउनु पर्ने मसँग कुनै कारणै छैन।
नढाँटी भन्नुहोस् त, पराजित हुँदै गर्दा, पराजय भोग्दै गर्दा मनमा मस्तिष्कमा चिसो त पस्यो होला नि त, मैले अझै अलि भोट ल्याउनु पर्थ्यो भन्ने।
पसेन, पसेन। म एकदमै, म कतिसम्मको खुसी छु भने आज एउटा दलले करिब चाहिँ बहुमत पाइरहँदाखेरि त्यो बहुमतले अब एउटा स्थिर सरकार दिन्छ कि? म त अन्तत मेरो चाहना भनेको यो देश राम्रो भएको हेर्ने न हो,
अझै पनि तपाईँ ढुक्क हुनुहुन्न कि स्थिर सरकार दिन्छ कि भन्दै हुनुहुन्छ, आफूले आफूलाई प्रश्न गर्दै हुनुहुन्छ।
होइन? जबसम्म हामीले परिणाम देख्दैनौँ तबसम्म शङ्काको सुविधा रहन्छ र शङ्काको सुविधा, शङ्का चाहिँ हामीले गर्नुपर्छ जुन चाहिँ सकारात्मक होस्। पोजिटिभिटीको लागि क्रिटिकल एनालाइसिस गर्नै पर्छ। म क्रिटिकल थिङ्कर हुँ, म क्रिटिकल थिङ्कर पोलिटिक्समा आए पनि म क्रिटिकल थिङ्कर हुँ, नआउँदा पनि म क्रिटिकल थिङ्कर थिएँ। किनकि हामीले कानुनमा त शङ्काको सुविधा, शङ्काका कुराहरू गर्नुपर्छ र त्यो शङ्काले नै हामीलाई चाहिँ परिणाममा परिणत गराउँदछ। शङ्काले लङ्का जलाउने प्रकृतिको शङ्का होइन, त्यो नेगेटिभ प्रकृतिको शङ्का होइन। म आफै विश्वविद्यालय पढिरहँदा 4 लेभलको हामीले आन्सर गरिराख्दा क्रिटिकल थिङ्किङमा पनि हामीले आन्सर लेख्नु पर्थ्यो। हो, त्यो क्रिटिकली एनालाइसिस गरौँ, जहाँ के हो त भनेदेखि त्यो चाहिँ पोजिटिभिटीको लागि होस्। हो, त्यो कुरा मात्रै हो कि मैले शङ्का नेगेटिभ म्यानरमा गरेको छैन।
तपाईँलाई म एउटा प्रश्न जोडिहालेँ, जस्तो अहिले सामाजिक सञ्जालमा यति धेरै बहसहरू हामीले सुन्न पनि सक्छौँ, स्ट्याटसहरू देख्न पनि सक्छौँ, लेखिरहनु भएको छ।
हजुर,
जस्तो तपाईँ त आफ्नो कर्मक्षेत्रमा रमाइरहनु भएको थियो, टन्न धन सम्पत्ति पनि आर्जन गर्नुभएको थियो, आफूलाई त पुर्याउनु भएको थियो नि त, के पुगेन तपाईँ राजनीतिमा आउनुभयो भनेर सोधेको मैले अघिल्लो अन्तर्वार्तामा पनि सोधेको थिएँ। जस्तो तपाईँ अधिवक्ता हुनुहुन्थ्यो, आफ्नो क्षेत्र छोडेर राजनीतिमा आउनुभयो, कति डक्टरहरू आउनुभएको छ, टिचरहरू आउनुभएको छ, इन्जिनियरहरू आउनुभएको छ, उनीहरूको क्षेत्र कसले धान दिने त सबै राजनीतिमा आएर भन्ने एउटा ठुलो सवालको विषय बनेको छ। यसमा के भन्नुहुन्छ?
होइन, अन्यको विषयमा म जान्दिनँ, म मेरो विषयमा प्रष्ट छु। कसरी प्रष्ट छु भने म कानुन अध्ययन गरेको, कानुनमा आफ्नो विशेषज्ञता हासिल गरेको र त्यही क्षेत्रमा अध्यापन गराउँदै त्यही क्षेत्रबाट खबरदारी गर्दै आएको व्यक्ति। र मैले बुझेको प्रतिनिधि सभा के हो त, त्यो प्रतिनिधि सभाले गर्छ के भन्ने, त्यो व्यक्ति जो प्रतिनिधि सभाको सदस्य बन्छ उसले गर्ने काम क्रियाकलाप र मैले लिएको विशेषज्ञता एकअर्कासँग म्याच गरेको भएर मैले चाहिँ चुनावमा उभिएको।
तपाईँ राजनीतिमा आउनुभयो,
म चाहिँ त्यो हिसाबले आएको हुँ कि म भोलिको ठुलो राजनेता बनाउला र म चाहिँ ठुलो एउटा इमान जमान वा जुनसुकै तवरले म एउटा भयङ्कर अजङ्गरको मान्छे बनाउला, यो सबै मेरो छैन। म एउटा कुरामा प्रष्ट छु, म मरेर जाँदा खरानी भएर जाने मेरो विशेषज्ञता म जीवित रहँदै उपभोग हुन सकोस्, मेरो यति कुरा छ र प्रष्ट छ।
तपाईँले 11 मत पाउँदै गर्दा यो राजनीतिक जुन अब खिचातानी पनि भइरहेको छ नि त, तपाईँ दलमै आबद्ध भइदिएको भए मेरो अझै भोट आउँथ्यो, म जित्थेँ होला भन्ने मस्तिष्कमा आयो?
होइन, अलिअलि प्रभाव त पर्छ नि, प्रभाव पर्छ।
पर्छ।
मैले देखेँ, मैले नजिकबाट देखेँ, मैले नजिकबाट अनुभूत गरेँ, भोगेँ। यहाँ अब जस्तो भनौँ न, यसो सुन्नमा आयो, आँखाले पनि देखियो कि बिहानको ब्रेकफास्टदेखि भरेको लन्चसम्म, डिनरसम्मको प्रति व्यक्ति 1400-1500 खर्च भएको छ भनेर छुट्याइएको, कुनै दलका दल विशेषका कार्यकर्ताहरूले नै भनेको, भोजभतेर भएको,
यातायात खर्च बेहोरी दिएको यो कुराहरू आइरहन्छन्।
ती कुराहरू त मतदातालाई गएर ओसारेर लिएर आएको। कतिपय ठाउँमा चाहिँ त्यो भनौँ न बुथमा बस्ने जो हुनुहुन्छ उहाँहरूले जबरजस्ती ढोकाबाट म तपाईँको नाम नम्बर हेरिदिन्छु, क्रम सङ्ख्या हेरिदिन्छु भनेर बोलाएर लगेर बोलाएको, अलिअलि सकिन्छ कि सक्दासम्म म्यानिपुलेसन गर्ने कोसिस गरेको, हात समातेर भनौँ न त्यो मत हाल्ने ठाउँसम्म त्यो नजिक नजिकसम्म पुर्याइदिएको, पुर्याउँदै जाँदाखेरि बिचमा भएको कन्भर्सेसनहरू, त्यो पछि मैले सोद्धाखेरि बाहिर निस्किसकेपछि विभिन्न मतदाताज्यूहरू बाहिर निस्किसकेपछि के भन्नुहुन्थ्यो उहाँहरूले भनेर सोद्धाखेरिको आएको जवाफहरू, यी सबै हिसाबले हेर्दा चाहिँ विभिन्न किसिमका प्रभावका कुराहरू चाहिँ हुन्थे दलमा हुँदै गर्दा हुँदो रहेछ।
दलमा हुँदै गर्दा तपाईँ दलविहीन हुनुहुन्थ्यो,
अब भनिहाल्यो, एकचोटि भनिहाल्यो, माया लाग्यो, मैले भोट हालेँ भन्ने प्रकृतिका कुराहरू चाहिँ आउँथे आए। अब त्यसको लागि के हो त भनेदेखि हामी स्वतन्त्र उम्मेदवार, हामी एजेन्डा र मुद्दा बोकेर गएको उम्मेदवार, जसको कुनै सङ्गठन छैन, जसको चाहिँ भनौँ न त्यो गुट उपगुटहरू छैन अथवा कुनै त्यस्ता खाले समूहहरू छैन,
राजनीतिक धरातल नै छैन।
धरातल छैन, वाद छैन, विचारधारा छैन, तर वाद र विचारधारा भन्दा माथि समाधानमुखी राजनीति चाहिँ छ। त्यो छ, त्यो धेरै मतदाताज्यूहरूले बुझ्नु भएको छ। त्यसैले आज मसँग धेरै मतदाताज्यूहरू एकदमै नजिकबाट सम्पर्कमा हुनुहुन्छ। म त्यो मानेमा एकदमै साह्रै भाग्यमानी छु र म यति चाहिँ गर्वसाथ के भन्न सक्छु भनेदेखि करिब करिब चारवटा वडाको प्रत्येक घरमा पुग्ने मतदाताको उम्मेदवारको रूपमा म आफूले आफूलाई स्थापित गरेको छु। त्यो हदसम्म म एकदमै खुसी पनि छु र धेरै मतदाताज्यूहरूसँग मेरो प्रत्यक्ष संवाद छ, सम्बन्ध बनेको छ, कतिसँग सामाजिक सञ्जालमा जोडिएको छु, कतिसँग वाट्सएपमा दैनिक रूपमा च्याट हुन्छ, कतिले शुभेच्छा दिँदै फोन गर्नुहुन्छ। यी सबै मेरा पुँजी हुन्। यो पुँजी मैले पाएको छु, यो मेरो लागि ठुलो चाहिँ पुँजी हो।
तपाईँलाई यस्तो मेसेज कल आयो कि आएन, हामीले लहलहैमा लागेर अरू कसैलाई भोट हाल्यौँ र तपाईँलाई दिनुपर्ने रहेछ, आज पछुतो हुँदैछ भनेर मेसेज कल आयो?
होइन, this is too early. यो मेसेज र कल आउनुको लागि टु अर्ली। म सकेसम्म यो मेसेज र कल नआओस् भन्छु, किनभने अब पनि हामी आशावादी हुन सकेनौँ भने हामी कहीँ पुग्दैनौँ। त्यसैले हामी आशावादी चाहिँ हुनैपर्छ र म चाहन्छु यस्ता प्रकृतिका मेसेज र कल मलाई नआऊ, होइन नगरिदिनु होला होइन।
नगरिदिनु होला,
यदि तपाईँले त्यो पश्चाताप महसुस गर्नुभएको छ भने गर्दाखेरि त केही भएन, साझा अभियानमा मिलेर अगाडि बढौँला, तर सकेसम्म त्यो कसैको पनि कोही पनि मतदाताज्यूको मानसपटलमा त्यो सोच आउने अवस्था नबनोस्।
फरक परेन।
आउँदै गरेको बन्न लागेको सरकारले म त्यति उहाँहरूलाई पनि त्यत्तिको चाहिँ एउटा तपाईँ संयमित भइदिनुहोस् र त्यो अनुसार देश र जनताको लागि अगाडि बढिदिनुहोस् भनेर त्यो आग्रह पनि गर्न चाहन्छु। र मतदाताज्यूहरू, तपाईँ कसैले पनि हतारमा कुनै निर्णय नगर्दा हुन्छ। तपाईँले दिनुभएको मत त्यो संविधानले तपाईँलाई प्रदान गरेको अधिकार हो। तपाईँले जुन अधिकार प्रयोग गर्नुभएको छ त्यो अधिकारको मैले पूर्ण रूपमा सम्मान गर्नुपर्छ, सम्मान गर्छु। मैले मात्र होइन, सबैले गर्नुपर्छ। र त्यसरी सम्मान गरिरहँदा कुनै पनि हालतमा कुनै पनि अवस्थामा कसैले तपाईँलाई अपमान गर्न खोज्छ, गर्दैछ, गर्न गइरहेको छ भने बरु आउनुहोस्, तपाईँको लागि कानुनी लडाइँ लडिदिनलाई म छु।
कस्तो मिठो लाइन भन्नुभयो। अब कति हारका कुरा गर्ने, जितका पनि कुरा गरौँ। तपाईँलाई यो कुर्सीमा मैले कति वर्षपछि राख्न सक्छु होला, जबकि तपाईँ विजयी भएर आइसकेपछि कहिले आउनुहुन्छ?
होइन, यसो गरौँ, यो पनि सकारात्मक चिन्तन हो। तपाईँले दिनुभएको यो एकदमै पोजिटिभ एउटा आशय छ, यसले ममा थप एउटा ऊर्जा।
होइन, मैले तपाईँका दुईटा घटनालाई मैले यही कुर्सीमा राखेर यसरी नै सोध्ने र सुन्ने अवसर पाएँ। कुनै बेला तपाईँ चुनावमा होमिनु भएको थियो, जित्नुपर्छ है भनेको थिएँ, आज हार्नुभयो, दुःखद लाग्यो है भने, भोलि जितेपछि खुसी हुनुहुन्छ है भन्ने प्रश्न सोध्न पाऊँ म यहीँ बसेर।
तपाईँले अझै अहिले तपाईँलाई टिका लगाएर चाहिँ
राखिदिए हुन्छ समेत भनेको हो मैले। हो
त्यो तपाईँको एउटा पोजिटिभ एउटा एनर्जीलाई मैले चाहिँ ग्रहण गरेँ र छिट्टै त्यो दिन पनि आओस् र त्योभन्दा अझै कस्तो दिन आओस् जस्तो लाग्छ भने सकेसम्म म फेरि उम्मेदवारको रूपमा बन्नै नै नपरोस्, त्यो दिन पनि आओस्। त्यो दिन हामी सबैले भोग्न पायौँ, देख्न पायौँ र हामीले अनुभूत गर्न पायौँ भने त्यो अझै बढी उपयुक्त हुन्छ। किनभने म मेरो कर्मक्षेत्र कानुनी क्षेत्रमा छु र अहिले भइरहेको सांसदहरू जो बन्दै हुनुहुन्छ, भोलि जो बन्ने सरकार छ, मेरा प्रतिबद्धता पत्रहरू त म उहाँलाई लगेर दिन्छु नै।
हो
मैले दिँदै गर्दाखेरि ती मेरा प्रतिबद्धता पत्रमा भएका उल्लेख भएका कुराहरूलाई यदि बन्दै गरेको सरकारले अथवा सदनले चाहिँ कुनै रूपमा एकीकृत गरेर लिएर गएछ भने त्यो मेरो लागि जितभन्दा के कम हुन्छ र?
हो, जित्नै हो त्यो।
जितभन्दा केही पनि कम हुने छैन। त्यसैले गर्दाखेरि तपाईँ र हामी यसै गरी यहाँ बसेर संवाद गरिराख्दाखेरि ए तपाईँले भन्नुभएको लिनुभएको प्रतिबद्धता चाहिँ यसरी चाहिँ सफल रूपमा कानुन बनेर आएछ, नीति बनेर आएछ, देशले यो मुहार फेरेछ त्यो पनि आफैमा जित छ नि।
हो नि,
भोलि त्यसका लागि पनि हामी बसेर छलफल कुराकानी, अन्तरङ्ग कुराकानी गर्न सक्नेछौँ, सकिन्छ।
गर्न सकिन्छ।
त्यसैले गर्दाखेरि सकेसम्म म फेरि उठ्नुपर्ने अथवा म जितको लागि फेरि चाहिँ लालायित हुनुपर्ने अवस्था नबनोस्, त्यहाँसम्म हामी नपुगौँ र अहिलेको बन्दै गरेको, बन्न लागेको सरकारलाई हामीले एकदमै एकदमै हृदयदेखि शुभेच्छा दियौँ र देश परिवर्तनको लागि, यो देशको भूराजनीतिक स्थिरताको लागि, किनभने हामी हेर्नुहोस् चीन र भारतको बिचमा दुई ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ एकातिरबाट भने अर्कोतिरबाट हाम्रो चाहिँ अमेरिका लगायतका केही देशहरूको इन्ट्रेस्ट पनि हामीसँग छ। यी देशहरूको इन्ट्रेस्टलाई हामीले अब कसरी एउटा कूटनैतिक दृष्टिकोणबाट, जस्तो बीआरआईको अवस्था हेरौँ अथवा एमसीसीको अवस्था हेरौँ, होइन, अब अहिले पछिल्लो समय एसपीपीको पनि कुरा आइरहेको छ।
हो, एसपीपी आइसक्यो। हो।
यी सबै कुराहरूलाई आउँदै गरेको सरकारले कसरी एउटा आफ्नो नजरमा लिन्छ र कूटनीतिक रूपमा ऊ ब्यालेन्समा कसरी सन्तुलित भएर कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। र त्यो शुभेच्छा चाहिँ मेरो के रहन्छ भनेदेखि तपाईँ जसरी अगाडि बढ्नुहोस्, तपाईँ सरकार जसरी अगाडि बढ्नुहोस्, जहाँ देशले जितोस्।
अब यो अहिले देश घन्टीमय भनौँ अथवा रासोपामय, राष्ट्रिय स्वतन्त्र पार्टीमय बनिसकेको छ। सम्भवतः सरकार पनि आफै एक्लै चलाउन सक्ने अवस्थामा पुगिसकेको छ। यो रासोपाको उदयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
रासोपाको उदय चाहिँ के हो भने जनताको त्यो सामाजिक मनोविज्ञान, त्यो लोकतन्त्रप्रतिको चेतना, त्यो गुट र उपगुटको राजनीतिभन्दा बाहिर अब देशलाई समाधान चाहिएको छ, अब देशलाई विकल्प चाहिएको छ, अब देशले स्थायित्व खोजेको छ। त्यो दृष्टिकोणबाट हामीले हेर्न सक्छौँ। किनभने हेर्नुहोस् है, दुईटा किसिमको, हिजो भर्खर मैले मेरो सामाजिक सञ्जालमा दुईटा कुरा राखेको थिएँ, एउटा क्याडर बेस पोलिटिक्स र अर्को मास बेस पोलिटिक्स। अब क्याडर बेस पोलिटिक्स के हुन्थ्यो भनेदेखि जहाँ चाहिँ तपाईँको सानो युनिटदेखि सङ्गठन बन्दै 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 आएर एउटा राजनीतिक दल बन्थ्यो जसको विचारधारा हुन्थ्यो, वाद हुन्थ्यो, र मास बेस पोलिटिक्स जहाँ जसको कुनै त्यस्तो स्ट्रङ कुनै सङ्गठन पनि छैन, कुनै त्यसको स्ट्रङ विचारधारा पनि छैन, वाद पनि छैन, बस ऊ के हो त भनेदेखि विकल्पको रूपमा आएको छ। कि हिजोको असन्तुष्टि, हिजोको चाहिँ जुन विरासत बोकेको पुरातनवादी राजनीतिक दलहरूसँग भएको ठुलो असन्तुष्टि, चरम असन्तुष्टिको अगेन्स्टमा आएको जुन एउटा मास बेस्ड पोलिटिक्स थियो, हो त्यो मास बेस्ड पोलिटिक्सले जितिरहँदा आज देशले त्यो बेसमा जितेको छ र अहिलेको रासोपाको जुन उदय छ त्यो उदयलाई हामीले अहिले तत्कालको रूपमा त्यो नजिकबाट हेर्न सक्छौँ। भोलि बन्दै जाँदा सङ्गठन बन्दै जाला, वाद बन्दै जाला, विचारधारा बन्दै जाला र बृहत एउटा चाहिँ ठुलो चाहिँ शक्ति बन्दै जाला, राजनैतिक शक्ति बन्दै जाला। त्यो भोलिको दिनमा हुने कुरा हो। तर आजको दिनमा चाहिँ एउटा मास बेस्ड पोलिटिक्स जहाँ मतदाताको मनोविज्ञान
अझ भनौँ विश्वास गरेर
अफकोर्स विश्वास छ, अफकोर्स विश्वास छ।
हो
मैले अघि भने नि विश्वास कतिसम्मको भनेदेखि त्यो व्यक्ति जसले भात अथवा खाना एउटा दलको खाएको छ, झन्डा एउटा दलको बोकेको छ, सबै कुरा एउटा दलको, उसलाई त्यो दलको माया छ।
बोकेको छ, तर मत अर्कै दललाई दिएको छ।
हेर्नुहोस् फेरि उसलाई बडो माया छ त्यो दलको, तर ऊ के चाहन्छ भनेदेखि त्यो दलभन्दा माथि देश राखेर उसले हेऱ्यो र देशको माया अझै बढी उसले गरिरहँदा आज यो अवस्था भएको छ।
परिवर्तन चाहन्छ।
यसलाई हामीले सकारात्मक रूपमा हेर्नु।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान सक्ने अवस्था आइसकेको थिएन नि त। अब विश्वास गरेर सरकार सञ्चालन गर्न हामीले मत दिनुपर्छ भनेर नै दिनुभएको होला, नत्र अहिले देशभर घन्टीमय किन हुन्थ्यो त, होइन?
हो हो हो।
अब विश्वास तपाईँले गर्नु भएन, तपाईँले आफूलाई गर्नुभयो र अरू नेपाली जनताहरू धेरैले विश्वास गरेर नै आज रासोपालाई जिताउनु भएको हो। अब विश्वासमा घात गरिदिनु हुँदैन। अब हामीले त यति भन्ने न हो, अरू केही सक्छौँ?
यसमा एउटा कुरा के छ भनेदेखि मैले यो निर्वाचनमा होमिने जुन एउटा प्रण गरेँ, यसमा चाहिँ मेरो एउटा दुखाइ थियो। कस्तो खाले दुखाइ भने यो जेनजी आन्दोलन जब भयो, जेनजी आन्दोलनले 76 जनाले आफ्नो ज्यान मात्रै गुमाएनन्, धेरै परिवारले आफ्ना सन्तान गुमाए। हाम्रा संरचनाहरू, हाम्रा सम्पत्तिहरू आँखा अगाडि, मेरो त आँखा अगाडि हो हेर्नुहोस्, किनकि म घरको छतमा उभिएर हेरिरहँदा मैले चारतिर टाउको जतासुकै घुमाउँदाखेरि पनि राको र दन्दनी आगोभन्दा बाहेक केही थिएन, केही पनि थिएन।
सबै ध्वस्त भयो।
ती रातहरू मैले कसरी गुजारेँ त्यो वर्णन गर्न सक्ने अवस्थै छैन। र मेरा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका आँखा अगाडि ध्वस्त भए, मेरा देशका सुरक्षा अङ्गहरू डिस्फङ्सन भए, यी सबै हविगतहरू जुन भयो, यो हविगतले मलाई माथि ल्यायो, मलाई चाहिँ तिमी जान्नुपर्छ है भनेर मलाई त्यो एउटा पुस गर्यो। त्यस कारणले गर्दाखेरि म आएँ र म आउँदै गर्दाखेरि मैले कसैलाई अविश्वास गरेकै होइन, मैले आफूलाई आफ्नो एजेन्डालाई विश्वास गरेँ, एजेन्डालाई विश्वास गरेर जनता माझ लिएर गएँ। लिएर जाँदै जाँदै गर्ने क्रममा चाहिँ मतदाताज्यूहरूले पनि तपाईँको एजेन्डालाई चाहिँ यथावत राख्नु होला है, र तपाईँको एजेन्डालाई चाहिँ भोलि तपाईँ जान सक्नुभयो भने त्यहाँ तपाईँले लगिहाल्नुहुनेछ, सक्नु भएन भने चाहिँ त्यो एजेन्डाहरू, ती एजेन्डाहरू तपाईँले जसरी भए पनि त्यो सदनमा पुर्याउने चाहिँ एउटा मार्फत खोज्नु होला है भनेर भन्नुभएको छ। त्यो विश्वासलाई मैले राखेर अगाडि बढिरहँदाखेरि अब भोलि त्यो मार्फत म खोज्नेछु। त्यसैले मैले आफूले आफूलाई अविश्वास गर्नुपर्ने अवस्था पनि थिएन।
आफूलाई नै विश्वास गर्न सकिएन भने कसलाई विश्वास गर्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। जस्तो पार्टीगत संरचना बिना स्वतन्त्र तपाईँहरू जस्तै लडाइँ लड्नु भयो नि त, यो स्वतन्त्र लडाइँलाई कसरी जीवन्त राख्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
स्वतन्त्र लडाइँ वास्तवमै हेर्ने हो भने जीवन्त छ। वास्तवमै हेर्ने हो भने म दावाका साथ भन्न सक्छु, मेरो जति पब्लिक रिलेसन सायद कुन उम्मेदवारको बन्यो होला, त्यो मानेमा जीवन्त छ। म जति घर घरको पुग्यो होला, त्यो मानेमा जीवन्त छ। मैले जति भावनात्मक रूपमा संवाद, ती जनताको, ती मतदाताको आवेग, आक्रोश, चिन्ता र चिन्तन कसले साक्षात्कार गर्यो होला, त्यो मानेमा जीवन्त छ। म एउटा सामान्य आम व्यक्तिको रूपमा मैले पाएको शुभेच्छा, जसको कुनै भिड थिएन, उहाँहरूले के भन्नुहुन्थ्यो, तपाईँ भोट माग्न आउनुभएको, तपाईँ एक्लै आउनुभएको, सुरुमा त्यहाँबाट सुरु हुन्थ्यो, अन्तिममा गएर चिया खाएर जानुहोस्, कफी खाएर जानुहोस्, एकछिन बस्नुहोस्। यो माया कसले पायो होला यो लेभलमा, यो तहमा? त्यसैले गर्दाखेरि यो आफैमा जीवन्त छ। यो मैले एउटा ठुलो फिल्म बनाउँदाखेरि पुग्ने गरी मसँग कथा पनि छन्, व्यथा पनि छन्, व्यथा पनि छन्।
पुगिसक्यो, व्यथा पनि भोग्नु पर्यो।
होइन, व्यथा भनेको आम मान्छेको जुन आम मतदाताको जुन गुनासो छ, व्यथा छ, हेर्नुहोस् न, ती व्यक्तिहरू के भन्नुहुन्छ, ऊ त्यो बाटोमा भएको घर सबै घरमा पानी आउँछ, हाम्रो घरमा मेलम्ची छैन, हाम्रो यी घरहरूमा मेलम्ची छैन, पानी छैन, हामीलाई पानी दिँदैन, दिएन, व्यथा छ नि।
हो हो,
अलिकति ठुलो बाढी आयो भनेदेखि हामी डुब्नुपर्छ, यसको निकास के, व्यथा छ नि। मेरा सन्तानहरू आज विदेशमा छन्, उनीहरू आउनै चाहँदैनन्, मान्दैनन्, त्यहाँ व्यथा छ नि। मैले व्यवसाय गर्न खोज्छु, गर्न खोजेँ, तर यो देशमा गरी खान सकिँदैन रहेछ, म आज हार खाएर बसेको छु, व्यथा छ नि। ती सानादेखि, साना मसिनादेखि ठुलासम्मका व्यथाहरू जुन आज त्यहाँबाट ममा ट्रान्सफर भएको छ, त्यो ममा ट्रान्सफर भएको कुरा ती व्यथाहरूलाई एकीकृत गर्दै गर्दै मैले अब धेरै साथीहरू विजेता भएर जानुभएको छ, मैले चिनेका मेरा पर्सनल सम्बन्ध भएका धेरै साथीहरू विजेता भएर जानुभएको छ।
त्यसो भए ती समस्याहरू राख्न र सुनिनु कुनै समस्या नरहला।
सम्भवतः रहँदैन, रहनु हुँदैन, म रहन दिने छैन कि म ती साथीहरूलाई खबरदारी गर्नेछु, म ती साथीहरूलाई खबरदारी
यो अन्तर्वार्ता रहिरहन्छ। जो काठमाडौँ एक अब आउँदो बर्खा त नजिकै छ, सम्भव नहोला, स्विच अन गरे जसरी देशको विकास हुँदैन भनेर केही उम्मेदवारहरूले भनिसक्नु भएको छ केही समय अगाडि, अहिले पनि सामाजिक सञ्जालमा देखिन्छ। अर्को बर्खासम्म त समस्या समाधान गर्न सकिन्छ नि त 1-1.5 वर्षको समयमा त।
स्वाभाविक रूपमा गर्नुपर्छ।
84को बर्खापछि काठमाडौँ एक डुब्यो भने यो अन्तर्वार्ता फेरि आउनेछ
हामीले यस्तो सङ्कल्प लिनु आवश्यक छ र त्यो सङ्कल्पमा म दृढ छु कि म जसरी हुन्छ ती व्यथाहरूलाई म सदनमा जुनसुकै मार्फतबाट भए पनि पुर्याउँछु, पक्का पुर्याउँछु।
पक्का। तपाईँले पुर्याउनुहुन्छ, तर सम्बन्धित निकाय भनौँ या सम्बन्धित व्यक्तिहरूले त्यो समस्या कतिको सुन्नुहुन्छ भन्ने कुरा पनि रहन्छ।
यसरी बुझ्नुपर्छ। यसमा मैले मेरो क्षेत्राधिकारले, मेरो जुरिस्डिक्सनले भ्याउनेसम्मको कर्म म गर्छु, त्यसपछिको कर्म उहाँहरूलाई गर्नलाई घचघच्याउँछु।
अब घचघच्याउँदा उहाँहरूले त्यसलाई कतिको इन्टरनलाइज गर्नुहुन्छ, त्यसलाई चाहिँ कतिको आफूमा समानुभूत गरेर हैन, इम्प्याथेटिकल्ली कसरी उहाँहरूले समानुभूत गर्नुहुन्छ र त्यसलाई परिणाममा कसरी लैजानुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर पुस गर्ने चाहिँ म छु,
ल, यो वचनबाट नचुक्नु होला, नत्र हरेक पटक 5 वर्षमा कहिले समस्या आउँछ, 2-3 वर्षमा निर्वाचन हुन्छ। निर्वाचनको समयमा 364 दिन बाढीबाट त्यो जनताहरू डुबिरहेको छ कि घाँस बाँस कपास छ कि छैन, कसैलाई मतलब हुँदैन के। जब घर दैलो गर्नुहुन्छ नि, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आश्वासन देखाउनुहुन्छ, भोट आउँछ, जित्नुहुन्छ, संसदसम्म पुग्नुहुन्छ, त्यो जनताको कुरा सुन्न दैलोसम्म पुग्न सक्नुहुन्न कि। सबैको गुनासो, आम जनताको गुनासो। तपाईँ भोलिका दिनमा गएर त्यो ठाउँमा जो कि हिजो तपाईँ आफै उम्मेदवार हुँदै गर्दा घर दैलो गर्दा दैलोसम्म पुग्नु भएको थियो, तपाईँ भोलि गएर सोध्नुभयो भने पनि उहाँको गुनासो पुरा हुँदैन क्या। त्यो भएर तपाईँले अरू अब सिङ्गो 77 जिल्लाको त म जिम्मेवार दिन पनि सक्दिनँ, तपाईँ लिन पनि गाह्रो पर्छ। काठमाडौँ 1 को त तपाईँ लिन सक्नुहुन्छ नि त, स्थानीय बासिन्दा भएको कारणले गर्दा पनि।
म लिन्छु।
अब 84बाट बाढी नआओस् काठमाडौँ 1मा,
यसरी हेरौँ, के गरौँ भने मैले मेरो भिजिटिङ कार्डहरू, मेरो फोन नम्बरहरू सबैलाई दिएर आएको छु। तपाईँलाई सार्वजनिक सरोकारको विषय र मौलिक हकको विषय, यी दुईटा विषयवस्तुहरू तपाईँको सामुन्ने समस्याको रूपमा आउँछ भने जुनसुकै बेला मलाई फोन गर्नुहोस्, तपाईँको लागि म हाजिर छु, निःशुल्क हाजिर छु।
अपडेट गर्न सक्नुहुन्छ।
मैले त्यतिसम्म जोडेको छु, निःशुल्क हाजिर छु, सबैभन्दा पहिलो कुरा। दोस्रो कुरा के हो भनेदेखि म जितुला हारुला फरक कुरा हो। मैले तपाईँलाई जितिसकेको छु, त्यो मेरो आफैमा जित हो। त्यसैले म तपाईँलाई भेट्न निरन्तर रूपमा आइरहनेछु। तपाईँ हामी संवाद गरौँ, तपाईँ हामी एउटा सङ्कल्प गरौँ र तपाईँ हामी सबै मिलेर एउटा सक्षम प्रतिपक्ष बनाऔँ, जसले यदि हारेछु भने प्रतिपक्ष बनाऊ, जितेछु भने त तपाईँ मेरो प्रतिपक्ष बन्नुहोस् र मलाई खबरदारी गर्नुहोस्। त्यसको लागि सांसदसँग संवाद कार्यक्रम मैले राखेकै थिएँ।
हो हो,
3-3 महिनामा चाहिँ तपाईँको सार्वजनिक स्थानमा आएर गर्छु भनेकै थिएँ। त्यसैले अब मैले आज मतको हिसाबले, न्यूनतम मतको हिसाबले एउटा परिणाममा पुगिरहँदा म भोलिको दिनमा उहाँहरूको घर दैलोमा म स्वयं पनि पुग्ने नै छु र उहाँहरूले पनि तत्काल कुनै इमर्जेन्सी परेछ भने मलाई सम्झिने बाचा गर्नुभएको छ र त्यो बाचाहरूलाई हामी मिलेर पुरा गर्दै लिएर जानेछौँ। त्यो जित र हार त्यो एउटा राजनीति भन्दा पनि एउटा राजनीतिक चरित्र, एउटा संस्कारयुक्त राजनीतिक चरित्रलाई निरन्तरता दिने चाहिँ मेरो खास सङ्कल्प हो,
प्रतिबद्धता जनाइसक्नु भएको छ।
जनाएको छु।
अब तपाईँ राजनीतिमा आउने कि नआउने,
राजनीति चाहेर पनि नचाहेर पनि निरन्तर हुन्छ नै हुन्छ, निरन्तर हुन्छ नै।
उम्मेदवार बन्ने कि नबन्ने,
म होइन, उम्मेदवार त मैले अघि भनिसकेँ, फेरि यो देशले होइन, फेरि यो देशले म जस्तो आम व्यक्तिले उम्मेदवार बन्नुपर्ने त्यो परिस्थिति पुर्याएन भने म उम्मेदवार बन्नुपर्ने आवश्यकै छैन।
बन्ने कि नबन्ने, बन्ने या नबन्ने, परिस्थिति आयो भने तपाईँ बन्नुहुन्छ।
आयो भने त म स्वाभाविक रूपमा म लडाइँ लड्नेछु, किनभने जबसम्म हामीले यो देशलाई चिन्ने प्रकृतिको कानुन र नीति निर्माण गर्न सक्दैनौँ तबसम्म यो देशले वास्तविक विकास प्राप्त गर्न सक्दैन।
अब तपाईँ निर्वाचनमा आउँदै गर्दा, उम्मेदवार बन्दै गर्दा फेरि स्वतन्त्र बनेर आउनुहुन्छ या दलसँग तालमेल गरेर?
मैले त्यति पर सोचिसकेको छैन, मैले त्यति पर, किनभने म वर्तमानमा बाँच्ने मान्छे, वर्तमानले मलाई जस्तो खाले आदेश दियो त्यो आदेशलाई अनुसरण गरेर म अगाडि बढेको मान्छे। अब भविष्य हुँदै जाँदाखेरि त्यो भविष्यको वर्तमान जुन हुन्छ त्यो भविष्यको वर्तमानले मलाई कसरी डोर्याउँछ मैले अहिले त्यो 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 चित्र देखिसकेको छैन।
अब तपाईँ जस्तो बौद्धिक मान्छेले पनि मस्तिष्कमा केही सोच राख्दैन भन्दै गर्दा हामीले पत्याइदिनु?
होइन, अहिले बहुमतको सरकार, त्यो परिस्थितिको सरकार नबनेको भए मेरो सोचाइ फरक हुन्थ्यो। अहिले जुन हिसाबको सरकार बनेको छ, you never know, यो सरकारले यदि राम्रो काम गरिदियो भने म ठिक छु त। मैले उहाँहरूलाई दिने जुन कानुनी विशेषज्ञता छ त्यो त म बाहिरै बसेर पनि दिन सकिहाल्छु नि।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने सम्भावना कतिको छ?
त्यो मैले अहिले ठ्याक्कै कल्पना गरिसकेको छैन। त्यो कल्पना
कि एमाले, कङ्ग्रेस, नेकपातिर जाने?
होइन, पुरातनवादी दलहरू
राप्रपा पनि छ।
यो कठिन छ, यी कठिन छन्, यी कुराहरू मेरा लागि कठिन छन्, किनभने आजसम्म मैले करिब चार दशकसम्म आफूले आफूलाई नन अलाइन गरेर राखेको छु भने अबको भविष्य मैले त्यसरी ठ्याक्कै ती पुरातन सोच र चिन्तन भएका दलहरूसँग अलाइन हुन्छु भन्ने मैले त्यस्तो सोच राखेको छैन।
सोच्नु भएको छैन।
सम्भवतः त्यो सम्भव पनि छैन।
भोलि त्यो समय परिस्थिति आइदियो भने के गर्नुहुन्छ?
होइन, आइदियो भने र मैले त्यो गर्नु उचित लाग्ने अवस्था भयो र मैले काठमाडौँ क्षेत्र नम्बर 1 का वासीहरू जो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूसँग पनि संवाद गर्दा, उहाँहरूसँग पनि सल्लाह सुझाव लिँदा, किनभने मेरा आज एकता समाजमा सम्बन्ध बनेका छन्, मेरा प्रतिष्ठानमा सम्बन्ध बनेका छन्, मेरा समितिहरूमा सम्बन्ध बनेका छन्, आमा समूहहरूमा सम्बन्ध बनेका छन्, ती सबै चाहिँ भनौँ न युनिटहरूले मलाई एउटा तपाईँ अहिले यो पार्टीमा जानुहोस् अथवा यसरी जानुहोस्, यसरी गरौँ भन्ने एउटा स्ट्रेट लाइन सहितको एउटा सन्देश दिनुभयो र त्यसमा मैले त्यो गर्दाखेरि चाहिँ अनुपयुक्त देखिनँ भने, मेरो चर्मचक्षुले अथवा मेरो चिन्तनले त्यसलाई गलत देखेन भने त्यो हुनसक्छ, किनकि पार्टी विरोधी मान्छे म पनि होइन, पार्टी आफैमा गलत हुँदैन।
सबैलाई समान व्यवहार गर्नुहुन्छ।
एक्ज्याक्टली समान व्यवहार गर्नु।
मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँ कानुन व्यवसायी हुनुहुन्छ, कानुनलाई नजिकबाट बुझ्नु भएको छ, थाहा छ नि त तपाईँलाई, ज्ञान छ। अहिले 82को निर्वाचन जो केही दिन अगाडि सम्पन्न भयो, सेटिङ गरिएको छ, नत्र एउटै दलले कसरी जित्छ, समानुपातिक पनि आयो, प्रत्यक्ष पनि आयो भन्ने केही उम्मेदवार र केही दलहरूले आरोप लगाउनु भएको छ। सामाजिक सञ्जालमा छरपष्टै छ क्या मेसेजहरू, अब भिडियोहरू, अडियोहरू सार्वजनिक भइरहेको छ। यसलाई तपाईँ कानुनविद भएको हिसाबले कसरी हेर्नुहुन्छ?
म कानुनविदको हिसाबले, तपाईँले कानुनविद र एउटा आम व्यक्ति दुइटैको हिसाबले आन्सर दिन्छु। कानुनविदको हिसाबले चाहिँ मैले यसलाई कसरी हेर्छु भने यो एउटा मतदाताप्रतिको, मतदाताले दिएको मतप्रतिको अपमान हो। त्यो गर्नु हुँदैन, किनभने मत मत नै हो। हेर्नुहोस्, जुनसुकै तवरबाट मत हो, मत नै हो। मेरो क्षेत्रमा कुनै एउटा दलको मैले आज बिहान कता समाचार देखेको थिएँ, उहाँहरूले फलानु मेरो क्षेत्रमा त्यो पार्टीले 501 जना या कतिजनाको कमिटी खटाएको रहेछ, अनि त्यो दलले ल्याएको मत चाहिँ 300 समथिङ रहेछ, जबकि 501 जनाको त कमिटी नै छ, तर मत जम्मा 300 350 को हाराहारीमा रहेछ कुनै एउटा दलको। त्यसले के बताउँदैछ भने त्यही दलभित्र पनि तपाईँलाई माया गर्ने मान्छे छैन रहेछन्।
असन्तुष्ट छ,
तपाईँ दल जसले आज कम्प्लेन गर्दै हुनुहुन्छ, जसले आज चाहिँ अतिरञ्जना गर्न खोज्दै हुनुहुन्छ, हो तपाईँ स्वयंलाई माया गर्ने मान्छे छैन रहेछ, विश्वास गर्ने मान्छे छैन रहेछन्।
स्वयंलाई विश्वास छैन रहेछ।
त्यसैले गर्दाखेरि तपाईँले त्यसरी आज जनताले दिएको अभिमतलाई तपाईँले त्यसरी एउटा तिरस्कार अथवा तिरस्कृत गर्न खोज्नुहुन्छ वा त्यस्तो प्रकृतिबाट ह्युमिलेट गर्न खोज्नुहुन्छ, बुलिङ गर्न खोज्नुहुन्छ भने त्यो तपाईँको चेतनाको स्तर त्यसले प्रष्ट देखाउँछ कि तपाईँ अझै परिपक्व हुनुहुन्न राजनीति गर्नको लागि। अब त तपाईँ सुध्रिनुपर्छ, सुध्रिनुहोस्।
अब तपाईँका मतदातालाई भनौँ या काठमाडौँ क्षेत्र नम्बर 1 का मतदातालाई तपाईँको सन्देश के छ?
मेरो सन्देश, आउनुहोस्, चिन्ता गरौँ, यो देशको चिन्ता गरौँ, चिन्तन गरौँ, यो देशलाई राम्रो बनाउने एउटा साझा सङ्कल्पमा होस्टेमा हैसे गरौँ, मिलेर अगाडि बढौँ, बन्दै गरेको सरकारलाई खबरदारी गर्ने कुरामा नचुकौँ, मिलेर जाउँ। कानुनी लडाइँ लड्नुपर्ने कुरामा एउटा कानुनको पालक, कानुनको विद्यार्थीको हिसाबले म अलिकति अगाडि अग्रस्थानमा बसौँला र सँगसँगै हामी तपाईँले एउटा चाहिँ यो देशलाई एउटा राम्रो बनाउनलाई, समुन्नत बनाउनलाई, समृद्ध बनाउनलाई र यो देशलाई बस्न लायकको देश बनाउनको लागि जुन तपाईँले एउटा व्यथा मनभित्र पाल्नु भएको थियो, त्यो व्यथालाई अब जरैदेखि निकालेर फ्यालौँ,
त्यसको लागि चाहिँ साहस बोकेर आउनु पर्यो।
मिलेर अगाडि बढौँ।
साथ तपाईँको सधैँ रहनेछ।
मेरो रहनेछ
तपाईँको आदर्श नेता
मेरो आदर्श नेता, मेरो चेतना, मेरो विवेक हो,
आफैलाई मान्नुहुन्छ।
विवेक हो।
नेता बन्नको लागि तपाईँ त नेता बन्ने तयारीमा हुनुहुन्थ्यो, दुर्भाग्य बन्न सक्नु भएन, यो शब्द दोहोऱ्याइरहनु भयो, मलाई एकदम दुःख लागिरहेको छ। अबको अन्तर्वार्तामै दोहोऱ्याउन नपरोस्। विचार वा पहुँच के चाहिन्छ नेता बन्नलाई?
म एउटा ऱ्यापिड भए पनि एउटा शब्द चाहिँ म भन्छु ल। एउटा मैले मत माग्दै जाने क्रममा घर दैलोमा के भनेको थिएँ भने मेरो मतदाताज्यूलाई, हामीले धेरै नेता बनायौँ, अब प्रतिनिधि बनाऊ। म प्रतिनिधि बन्न आएको हुँ, किनकि निर्वाचन नेता सभाको हुँदै छैन, प्रतिनिधि सभाको हुँदैछ।
प्रतिनिधि सभाको
त्यसैले अब हामी नेता नबनाऊ। जब हामी नेता बनाउँछौँ ऊ अजङ्गको मान्छे बन्छ अथवा ऊ सर्वशक्तिमान व्यक्ति बन्छ, अनि त्यो सर्वशक्तिमान व्यक्तिलाई तपाईँले पुज्ने या कान समातेर काम अराउने हो। म प्रतिनिधि बन्न चाहन्छु कि तपाईँले भोलि मलाई कान समातेर काम अराउन सक्नुहोस्। त्यसैले नेता बन्ने, नेता भन्ने शब्द नै यहाँ यो निर्वाचन केन्द्रित अथवा यो विषयवस्तुमा निर्वाचन के अरे यो नेता भन्ने शब्द नै मेरो लागि गलत। म नेता होइन, म नेता होइन, म एउटा प्रतिनिधि बन्न खोजेको हुँ।
भारी पर्नेछ।
मैले प्रतिनिधि बन्न उम्मेदवारी दिएको हुँ। मलाई प्रतिनिधि बनाउनको लागि मत दिनु भएन, तर मनभित्र राखेर मनको प्रतिनिधि बनाउनु भएको छ, त्यो हदसम्म म सन्तुष्ट छु।
प्रश्नको जवाफ,
प्रश्न म थोरै अलमल भएँ, फेरि एकचोटि दोहोऱ्याइदिनुहुन्छ।
नेता बन्नको लागि विचार वा पहुँच के चाहिन्छ भन्ने थियो।
ए, नेता बन्नलाई विचार वा पहुँच भन्दा पनि दृढ सङ्कल्प चाहिन्छ, निस्वार्थता चाहिन्छ, अनि एउटा चिन्तन चाहिन्छ। त्यो चिन्तनभन्दा माथि चिन्ता चाहिन्छ। चिन्ता देशको चिन्ता, चिन्ता आफ्नो समाजको चिन्ता, चिन्ता सन्ततिको भविष्यको चिन्ता,
सम्पूर्ण नेपालीको चिन्ता।
सम्पूर्ण नेपालीको चिन्ता।
गाह्रो रहेछ नेता बन्नलाई। अब तपाईँ छान्नुपर्छ, दुईजना नेताले नै अहिले चुनाव हार्नुभयो, लज्जास्पद हार बेहोर्नुभयो, शङ्का गरिएकै थिएन, जो कल्पना भन्दा बाहिरको कुरा हो।
बडो गाह्रो छ
केपी शर्मा ओली वा गगन कुमार थापा, रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ? रोज्नुपर्छ,
होइन? जब मतदाताज्यूहरूले रिजेक्ट गरेको व्यक्तिलाई मैले किन रोज्ने,
दुईजनै रोज्नुहुन्न।
किन रोज्ने भन्नुहोस् त?
अब एकजना तपाईँ जस्तै स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, अर्को योभन्दा अगाडि स्वतन्त्र मेयर हुनुहुन्थ्यो, अहिले त माटो चुनाव चिन्ह लिएर उठ्नु भएको छ, तर दुईजनै जितिसक्नुभयो, हर्क साम्पाङ वा महावीर पुन?
अहिले देशले एउटा पाएको व्यक्ति, एउटा स्वतन्त्र पाएको व्यक्ति महावीर पनि तुलनात्मक रूपमा अलि बढी लोकप्रिय हुनुहुन्छ।
हो
तर त्यसो भनिरहँदा हर्क साम्पाङलाई पनि हामीले कम आकलन गर्नु हुँदैन, किनभने उहाँ पनि यो माटोको मान्छे हो, माटोलाई माया गर्ने मान्छे हो, माटोको बादलाई माया गर्ने मान्छे हो।
हो, ढुङ्गा र माटोलाई निकै प्रेम गर्नुहुन्छ,
त्यसैले उहाँ पनि हुनसक्छ एउटा प्रतिपक्ष, जल्दो बल्दो प्रतिपक्ष बस्नुहुन्छ, बन्नुहुन्छ कि जस्तो त्यो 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 उहाँले जुन सरकारले गरेको काम कारवाहीप्रति, गलत काम कारवाहीप्रति जुन कटाक्ष गर्नुहुन्छ, त्यो कटाक्ष हेर्नलाई म उत्साहित छु।
रमाइलो तरिकाले व्यङ्ग्यात्मक शैलीले गर्नुहुन्छ। त्यो त हामी पनि प्रतीक्षामै छौँ, व्यग्र प्रतीक्षा नै रह। तपाईँका दुई प्रतिस्पर्धी, योभन्दा अगाडि मैले छुट्टै सोधेको थिएँ, अहिले फरक छ, प्रबल थापा वा रविन्द्र मिश्र, जो दुईजनाले नै चुनाव हार्नुभयो।
फेरि पनि अघिकै आन्सर आयो कि दुवैजनालाई जनमतले उहाँहरूलाई पत्याएन, मैले पत्याउनु पर्ने कारणै छैन।
यसरी कडा जवाब दिनुभयो। बालेन्द्र शाह वा रवि लामिछाने, दुईजनै 3 करोड जनता मध्येमा झन्डै 2 करोड बढीले चाहेको व्यक्ति हो। बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, रवि लामिछाने गृहमन्त्री हुनुपर्छ भन्दै आवाज आइरहन्छन्। सम्भवतः अब केही दिनमा हामी यो पनि देख्न सक्छौँ।
ती दुवैजना अहिलेको लागि मैले छान्दाखेरि उपयुक्त पात्र हुन्, किनभने एउटा पात्रले आफ्नो पार्टीलाई चलाइराख्नु भएको छ सभापतित्व चाहिँ को रूपमा, र अर्को व्यक्तिले एउटा आम व्यक्तिलाई आशा दिनुभएको छ।
रवि लामिछाने हो,
त्यो व्यक्तिलाई हेरेर धेरै मतदाताजीहरूले त्यो छापमा मत दिनुभएको छ।
रोज्नै पर्दा कसलाई रोज्नुहुन्छ, बालेन शाह वा रवि लामिछाने?
होइन, दुवैजनालाई जनमत आएको छ भने मैले दुवैजनालाई रोज्दा नै न्यायोचित हुन्छ, मैले व्यक्ति छुट्याउनै पर्दैन। जब जनताले दुवैजनालाई रोजेका छन् भने म फरक व्यक्ति त रहन सक्दैन। त्यसैले दुवैजना व्यक्ति
तपाईँ डराउँदै हुनुहुन्छ किन?
म डराउनु पर्ने आवश्यकता के छ भन्नुहोस् त?
रोज्न डराइरहनु भएको छ,
यसरी हेरौँ न त। त्यस भए अहिलेको हिसाबले अब आउँदै गरेको प्रधानमन्त्री बालेन शाह,
त्यसैले बालेन शाहलाई रोज्नुहुन्छ।
अब हामी केही दिनमा प्रधानमन्त्री देख्न सक्छौँ,
देख्न सक्छौँ, देख्नुपर्छ।
देख्नुपर्छ।
हिजो अस्तिसम्म यो चुनावभन्दा अगाडि मैले किन छान्ने भन्थेँ उहाँहरूलाई, अब त जनताको अभिमत लिएर आइसक्नु भएको छ भनेपछि मैले छान्नलाई कुनै कठिन मान्नै पर्दैन, सङ्कोच मान्नै पर्दैन।
यो प्रश्नमा जवाफ अलिकति फरक आउँछ कि तपाईँ अधिवक्ता वा राजनीतिज्ञ?
म अधिवक्ता नै हुँ, म अधिवक्ता नै हुँ, म कानुनको विद्यार्थी नै हुँ।
तपाईँलाई सबैभन्दा मनपर्ने नेता अहिले जो जीवित हुनुहुन्छ, नयाँ पुरानो जो भन्दा पनि फरक पर्दैन,
त्यस्तो नेता मैले त्यसरी त्यो हिसाबले आजसम्म त्यसरी सोचेको छैन।
तपाईँलाई कोही राम्रो लाग्दैन?
ए, मलाई सबै मान्छे मनपर्छ, मैले कसैको बारेमा पनि अहित नराम्रो सोचेकै छैन। जुन
मनपर्नेमा पनि अति मनपर्ने हुन्छ नि।
मैले त्यो दृष्टिबाट सोचेको छैन। मलाई व्यक्तिको काम मनपर्छ, कसैले राम्रो काम गर्नुभयो भने मलाई उहाँ मनपर्छ, होइन? जुनसुकै तवरले उहाँले राम्रो काम गरिदिनु भयो भने मलाई ती सबै व्यक्ति मनपर्छ। मलाई तपाईँ मनपर्छ, तपाईँले गर्नुभएको कर्म मनपर्छ। अर्को व्यक्ति जसले चाहिँ मकै पोलेर आफ्नो जीविकोपार्जन गरेको छ त्यो व्यक्ति मनपर्छ। सबै कर्मयोगी व्यक्ति सबै मनपर्छन् मलाई, जसले यो देशलाई नछलोस् नढाँटोस्, जो यो देशको व्यक्ति बन्न सकोस्, ती सबै मनपर्छन्
तपाईँलाई नमिठो पीडा दिएको छ जुन एउटा कमजोरीले गर्दा, त्यो कुन हो
मलाई।
र त्यो सुधार पनि गर्नुपर्नेछ?
त्यस्ता त मभित्र धेरै दुर्बलता होलान्, धेरै कमी कमजोरी होलान्, तर यही कमी कमजोरीको कारणले चाहिँ म यसो भइनँ, हुन सकिनँ भनेर मैले त्यस्तो गुनासो गर्नुपर्ने त छैन। किनभने म पनि मान्छे हुँ, मान्छे हुँदै जाँदा काम क्रियाकलाप गर्दै जाने क्रममा कहिले कहिले केही कुराहरू कमी कमजोरी हुन्छन्, भएका पनि छन् र
सुधार गर्नुपर्ने कमजोरी के छ?
धेरै छन् नि, धेरै छन् नि।
एक नम्बरमा के छ?
एक नम्बरमा
सजिलै अरूलाई पत्याइदिने होइन,
यो त मैले अगाडि नै भनिसकेको थिएँ, सजिलै अरूलाई पत्याउने चाहिँ वास्तवमा त्यो चाहिँ हो, त्यसले मलाई धेरै धोका भएको छ।
विश्वास गरिहाल्ने बानी
तर तथापि त्यो धोकालाई पनि मैले केही समयपछि इरेज गरिदिन्छु, बिर्सिदिन्छु।
बिर्सिनुपर्छ, नत्र फेरि आफैलाई पीडा हुन्छ। अब एक वाक्यमा तपाईँले आफूलाई कसरी व्याख्या गर्नुहुन्छ?
म एउटा आम मान्छे हुँ, सामान्य व्यक्ति हुँ। मेरा सपनाहरू धेरै ठुला छैनन्। म यो देश राम्रो भएको देख्न चाहन्छु। यो देशका सबै आम जनताहरू चाहिँ खुसी, सम्पन्न, समुन्नत भएको देख्न चाहन्छु। सबै परिवारभित्र त्यो परिवारका समग्र सन्तान अटाएको देख्न चाहन्छु। हाम्रा देशका सन्तानहरू चाहिँ एउटा सानो भनौँ न आशामा 20-50 हजार 1 लाख रुपियाँको लागि कुनै देशमा गएर आफ्नो भनौँ न यौवन अथवा आफ्नो उमेर वयस बेच्नु नपरोस्, श्रम बेच्नु नपरोस्, आफ्नो परिवारसँग रहेको देख्न चाहन्छु।
श्रम, परिवार छुट्टिनु नपरोस्,
अनि जो विदेशमा जानुभएको छ उहाँहरू विदेशमा जाँदाखेरि एउटा गर्व साथ म नेपालबाट आएको हुँ है भन्न सक्ने ठाडो शिर र चौडा छाती लिएर त्यो देशको धरतीमा पाइला टेक्न सक्नुहोस्। हाम्रा पासपोर्टहरू चाहिँ एउटा अब्बल दर्जामा देखियोस्, हाम्रो रेमिट्यान्सको अवस्थाहरू भिन्न होस्, हाम्रा लगानीका अवस्थाहरू भिन्न होस्, हाम्रा आयातहरू घटुन्, निर्यातहरू बढुन्, यो देशको अर्थतन्त्रले एउटा स्थायित्व र एउटा ठुलो हिस्सा यही देशले कमाएको, यही देशको बन्न सकोस्। हाम्रा धर्म संस्कृतिहरू ननासिउन्, हाम्रा शिक्षा, स्वास्थ्य, रोजगारी एकदम मौलिक चिजहरू चाहिँ भनौँ न व्यवस्थित हुँदै जाओस्। र सबैभन्दा पहिला मैले 7 बुँदे प्रतिबद्धतामा पहिलो प्रतिबद्धता राखेको थिएँ 32वटा मौलिक हकको यथोचित कार्यान्वयनको कुरा हो। त्यो 32वटा मौलिक हकको वास्तविक कार्यान्वयन हुन सकोस्।
यति भन्नुहुन्छ। अब केही बाँकी छ?
ठिक छ,
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। पराजित हुँदै गर्दा पनि यति खुसी देख्न पाइयो, सम्भवतः तपाईँ एकजना नै होला कि हारेपछि पनि यति धेरै खुसी मिल्ने। सधैँ तपाईँ खुसी रहनुहोला। फेरि फेरि हामी भेट्दै गरौँ होला। अहिले छुट्टिन्छौँ। नमस्ते।
हस्, धन्यवाद।